बाबाजी दर्शन, बाबाजी दर्शन नमस्ते भन्नु छैन? हेलो साथी हो, आज के अरे स्याटरडेको दिन हामी त यतातिर घुम्न हिँडिरहेको छु। के अरे एनपी भ्लगिङमा तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी आज स्याटरडेको दिन फ्यामिलीसँग घुम्न हिँडिरहेको छु। यता सकेसम्म हामी यता चोबारतिर जानला हो खास। अब साथीहरूले अब कता जाउँ भन्छ त्यतै जाने हो। छोरी बाबाजी भन्नुहुन्छ छोरी। अब हामी सबैजना यतातिर घुम्न हिँडिरहेको छु। पुरा पानी पर्ला जस्तो भइरहेछ। पुरा गाडीले धुलो धुलो उडाएर हैरान। अनि आज हामी अब यता हिँडिरहेको छु घुमघाम गर्नलाई। पुरा पुरा मौसम पुरा चाहिँ अनि पानी पर्ला जस्तो भइरहेछ। मौसमले पुरा च्यालेन्ज गरिरहेछ, यस्तो भइरहेछ कि मौसम कालो निलो भइरहेछ सब। जे होस् पानी पर्न लाग्यो नि यता सफा छ, क्लियर छ। एकैछिनतिर पानी पऱ्यो भने बिजोग हुन्छ। टोलीहरू उता पुगिसक्यो, म चाहिँ यता पछि पछि छु, पछाडि हिँडिरहेको छु। साथीहरूले छोडेर गइसक्यो। साथीहरू मम्मी, बुढी, सासू, नातिनीहरू। पुरा हामी कता जाने? यता। ल गाइस, हामी अब त कीर्तिपुरतिर लाग्यो हामी त। यता कीर्तिपुरतिर जाने भने ल गाइस, कीर्तिपुरतिर लाग्दैछौँ हामी। कीर्तिपुरको डाँडामा गएर ल्यापटप चलायो भने महिनाको 2-3 लाख कमाउँछ भन्छन्। अब 2-3 लाख कमाउनु जानु पऱ्यो अब। अनि त ल्यापटप चलायो भने होइन त। अब हामी त बाटो क्रस गर्दैछौँ। गाडी रोकै। पुरा जन्म कृष्ण, ए जन्म कृष्ण के अरे अष्टमी, अष्टमी त होइन नि है, कृष्ण जन्माष्टमी होइन, कृष्ण जन्माष्टमीमा हामी फादर्स डे अहिले हो। बिहान भर्खर राधा बनेको मान्छे फादर्स डे फादर्स डे भनिरहेछ। कृष्ण जन्माष्टमी भन न, बिहान राधा बने होइन त? जाऊ न म सफा। अनि बिहान राधा बनेपछि अहिले चाहिँ अनि फादर्स डे भन्न मिल्छ? अलि उता उताबाट हिँड्यो भने सानो गाडी आइरहेछ, फेरि अहिले गाडीले भक्क दियो भने त्यही त हो, गाडी गइरहेछ पुरा। हामी त अहिले सुन्दरी घाट खानेपानी काठमाडौँ उपत्यकामा छौँ। हजुर ल के भन्नु मन छ लु भन त। ल
हामी धोबी घाटमा पुग्यौँ।
कहाँ धोबी घाट? हामी त यहाँ सुन्दरी घाट खानेपानी काठमाडौँ उपत्यकामा हो। खानेपानी अफिस अगाडि आएर धोबी घाट, धोबी घाटमा। कताबाट जाने हो? पुरा गाडीले हरान बचाएर हैरान छ यार। कताबाट जाने? यताबाट जाने? ए गाडी यार, आज झन् शनिबारको दिन पनि हो, फ्राइडेको दिन यस्तै हुन्छ। पुरा स्याटरडेको दिन यस्तै हो भने पुरा मोटरसाइकल, बाइकहरू, ए स्कुटीहरू। आज शनिबार भएर पनि हो कि, शनिबार यस्तै हुन्छ क्या। ल आउने कीर्तिपुर।
कीर्तिपुर चौकी अगाडि हो हामी। मैले पुरा उतातिर मापसी पर्छ भनेर सब यता यताबाट कि यस्तो हो नि त। आज शनिबारको दिन त्यहाँ चेकिङ हुन्छ भनेर भित्रभित्रबाट छिर्यो कि पुरा बाइकहरू गाडीहरू यता यताबाट आइरहेछ कि।
अनि कति बाइकहरू हिँड्ने है।
अनि आज शनिबार नि हो, आज झन् बढी जस्तो हुन्छ, त्यही भएर चेकिङ पर्छ भनेर सब यतैबाट हिँडिरहेको कि गाइज।
छोरी हेर्नु नि यहाँ, यहाँ पुलिसको छ भनेको यहाँ त सिसी क्यामेरा छ सोध्छ छोरी।
सानो यहाँ यसलाई थाहा छ नि सिसी क्यामेरा सबै ठाउँमा
हस्पिटल गयो भने त स्क्यान गर्दै हिँड्छ, पैसा पाउँछ कि भनेर।
हो, पैसा पाउँछ होइन सानो।
यस्तोलाई थाहा छ सबै।
ल साथी हो, हामी त लाग्यो कीर्तिपुरको डाँडोमा मासतिर।
क्युआर त देख्नै हुँदैन, स्क्यान गर्नु गइहाल्छ त। बेबी हिँड हिँड।
ल
त्यहाँ
कहाँ हिँड्ने अरे?
हामी कीर्तिपुर।
कीर्तिपुर भन न।
कीर्तिपुर,
कीर्तिपुर।
कीर्तिपुर हिँडेर
मम्मी
र हामी त उकालो चढ्दैछौँ।
के हो?
डेन्जर हेरौँ। ओ my God, 11,000 भोल्ट्सको danger current.
सपना आउँछ।
अलि साइड साइडबाट है बाइकहरू आउँदैछ टन्नै
हेर बाइकको ठुली बाइक
सपना आउँछ, स्नेक हो यो।
तल माथि।
माथिबाट आइरहेछ।
आज ऊ भएर हो कि उताबाट चेकिङ हुन्छ अनि यतैबाट हिँडिरहेछ।
यहाँ सपना आउँछ नि।
फेरि मामाले भान्जाहरूलाई फेरि झ्याम कि झ्याम चिट हानिदिइहाल्छ। चिट पनि फेरि 1500 पारेपछि त खत्तम। मापसी भयो भने त झनै लाइसेन्स पोलपारी भइहाल्छ।
आज घुमघाम नि हो नि त, शनिबार नै पऱ्यो नि त अनि।
त्यही त, शनिबार पनि पर्यो, कृष्ण जन्माष्टमी पनि पर्यो, डबल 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 झन् आज।
मम्मी यो कुन हो?
कुन यो?
त्यही भएर
त्रिभुवन युनिभर्सिटी
मलाई अनि हामी यहाँ फस्यो भने
institute of agriculture and animal science.
त्यो तिमी त कहिले आएको भएकै थाहा हुन्छ त होइन?
Mummy हामी यहाँ फस्यो भने कसरी आउने यहाँ?
हजुर फस्यो भने म र मम्मीले फस्नै दिन्न नि।
फस्यो भने
हामी यहाँ फस्यो भने के गर्ने रे के?
यहाँ हामी कसरी हराउँछ नि? हामीले बाटो चिनेको छैन त, बाबाले चिनेको छ होइन?
मम्मीले चिनेको छ, आमाले चिन्नु भएको छैन, अब चिन्नुहुन्छ आमाले नि।
अनि आमाले
अब तिमीले देखाउने नि त। ए
मैले
छोरीले चिनाउनुहुन्छ। अब छोरी अब हामी यस्तै जाने नि, बाटो याद गर्दै हिँड्नु न है।
खोइ त
मलाई के थाहा।
हस् के थाहा?
आज त खोइ त, आज त सोमबहादुरको छोरी नै हरायो भन्ला नि खोइ। आज तिमी बोलेकै छैन, तिमी अगाडि आएकै छैन, तिमी त पुरा खोइ।
ल बोलिदिनु रे, ल भनिदिनुहोस् न। हाई
हेलो गाइस, हामी सन्चै छौँ।
औ
अनि
बाबालाई के गर्नु रे?
बाबाले सन्चै हुन्छ।
बाबालाई के गर्नुपर्छ रे?
अनि तपाईँहरू त
बाबाले केक दिनुपर्छ।
लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नुहोस्।
बाई सब्सक्राइब गर्न।
केक दिनुपर्छ अरे?
लाइक सब्सक्राइब गरिदिनु होला मेरो बाबालाई, यस्तो भन्नुभएको हो। यो छोरी अब ठुली भइसक्यो नि, हो कि होइन?
घाम नलाग्दा त्यही त पसिना आइरहेछ।
हेर कति ठुलो भयो अब।
अनि मम्मी जत्रै हुनेछ ल उज्यालो।
आमै बाबा
आमा
हजुर
म यहाँसम्म ठुलो भएन।
त्यही त, अब त तिमी त ठुलो हुन्छ ठुलो, अब यहीँ छुन्छ भएर
भएन छोना सानो छोरीले बिहान के गीत गाउनु भयो अरे?
हजुर
सबैजना हाँस्ने गर्ने गरेर
के भनिरहेको थियो।
नागे बोली गरेर गीत गाएको फेरि सबजना एकछिन हाँस्यो नि।
अरू बेला नि हिँडेको चाहिँ हुन्थ्यो कि यसरी हिँड्ने होइन, एक्सर्साइज पनि हुन्छ कि है।
अब टन्नै हिँड्यो नि यस्तो यो महिना यसपालि त
एक्सर्साइज पनि हुन्छ।
त्यही त, पहिला पहिला हिँडेको थिएन, अरूले भन्छ अझै यस्तो हिँड्नै सक्दैन भन्छ, पुरा यो त अहिलेसम्म हिँडिरहेछ।
झनै गाडी मोटरसाइकल चढ्नु, गाडी मोटरसाइकल नन स्टप बुलेरो झनै
कति जना नि काठमाडौँ भएर नि त।
अहिले माछा
घन्ज्याङ घुन्ज्युङ छैन नि त नि। घन्ज्याङ घुन्ज्युङ छान्ज्याङ सबैमा चढ्यो हो नि।
मम्मी मम्मी कुरा चाहिँ नगर्नु, अहिले माछा तोले टोक्छ।
अनि गाउँतिर त त्यति आउन नि पर्दैन,
पहिलो ब्यागमा चाहिँ हो अलिक सावधानी अपनाउँछ।
मम्मी
ओ छोरी बाइक आयो
माथितिर हो कस्तो आउँछ क्या।
अहिले मा चटपटे छ, चटपटे खानुपर्छ है बेबी।
ल
हस् भन्नुपर्छ नि।
चपेटा खायो भने पिरायो भने चाङ्ना के हुन्छ नि?
अबि
यसले सब थाहा छ, पिरो र सिरो कुरा त्यस्तो भन्नुहुन्न।
चटपटे खाएर चाकल पिरो आयो भने के?
मम्मी यो माछा पक्रियो हो।
हट
होइन, कीर्तिपुरको डाँडा
अँ माछा पोखरी कीर्तिपुरको डाँडो भने यहाँ त ल्यापटप चलायो भने त महिना 2-3 लाख कमाउँछ रे।
एकछिन त्यस्तै न्युज आएको थियो नि यता।
त्यस्तो त्यस्तो हावा गफ।
अनि मलाई माछा पक्रियो जस्तो लागिरहेको छ।
अनि बाबा 10-15 15,000
त्यसरी कमाउने भए त
मम्मी सोफाको
हजुर
दुःखै नगर्ने थियो।
पनि अन्त
सानो बाइक आयो है, साइडमा है, साइड
सोफाको पनि अन्त आउँछ है।
ए
हुन्छ पुरै साइड है साइड।
मम्मी मम्मी कछुवा आयो भने अनि ठुलो उल्टो आयो भने के भन्छ नि? तिमीहरू के गरेर जङ्गल हो भनेको नि है।
कछुवा
है।
पुरा हेर न, गाउँतिर गएको जस्तै भएको छ होइन, जङ्गल हिँडिरहेको छ हामी, यस्तो जङ्गल जङ्गल हिँडिरहेको छु
अनि मम्मी हामीले पिक्चर भन्छ।
हो। बाइक आयो, पटक टक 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 बुलेट है।
बाबा यो कुन हो? यो कुन हो?
कुन हो यो? यो त राष्ट्रिय फलफुल विभाग केन्द्र कृतिपुरको डाँडो।
के भन्नु त?
डाँडो त चढ्दैछु, डाँडो आउनै बाँकी छ। कहाँको भर्खर त अलिकति हिँड्यो हामी। खै त बोल्दै बोल्दैन त।
बोल्नु
हेलो काजीमा,
हामी
हामी यहाँ डाँडामा आइपुगिसक्यौँ।
हामी टाढामा पुग्यौँ।
कृतिपुर
अनि अब हामी खाजा खान्छु।
खाजा खान्छ, त्यो पनि चटपटे है,
चपेटा खान्छु।
चटपटे खाने है।
आइ
अहिले देखेन भने त
चिन्दैन। कति राम्रो।
सानो मान्छे बिदा भएको कस्तो आनन्द है, पुरा घुम्न घुम्न पाइरहेछ।
यिनीहरू पछि
मम्मी कति राम्रो छ यो
त्यही त, यस्तो जङ्गल
जङ्गल भन्छ यसलाई।
पुरा
जङ्गल हो नि बेबी।
हो, टाइगर पनि आउँछ, टाइगर पनि आउँछ।
गाडी गाडी छ नि। हजुर,
टाइगर आउँछ अरे यहाँ।
टाइगर यहाँ होइन नि, उता चोबारको जङ्गलमा चाहिँ आउँछ।
हो
हो नि, लियोपार्ड भन्छ।
चितुवालाई नि के भन्छ, टाइगर भन्छ र के अरे?
मम्मी, मम्मी,
हजुर लियोपार्ड।
चितुवा चाहिँ आउँछ चोबारको जङ्गलमा।
मम्मी, सानो बच्चाले बाघले बचायो भने, मम्मीले बाघले धकाल्यो भने, सिँगाले हान्यो भने, अनि दुख्यो भने, अनि ठिक हुँदैन भने,
चोबारको गेट अगाडि चाहिँ आउँछ।
त्यस्तो हुँदैन
जामे त क्या छ बोल्ने यो त राम्रो छ।
अनि दुख्यो भने
दुख्दैन दुख्दैन।
हो। मैले मोबाइलमा हेरेको नि
हो र
के हेरेको मोबाइलमा?
के थाहा
सिङले हानेर भुइँ पर्छ अरे।
ए त्यो होला नि त, भैँसीले बाघ।
चरायो भन्ठाने होला कि
ए
टाइगर भन्नाले उनी चाहिँ खासमा चाहिँ डरायो हो कि।
टाइगरले सिँगाले हानेको नि धकालेर,
हो अनि
सिंहले भन्न, सिंहले
कालो के कालो,
हो र। ए
ठुलो भएको सिंगा।
पुरा गाराङ गुरुङ गरिरहेछ पानी पऱ्यो भने। पुरा हामी त यता कृतिपुर क्रिकेट खेल्ने ठाउँ नजिकैतिर हो। हजुर
यहाँ एक्सर्साइज गर्ने छ गर।
हो, भर्खर यहाँ एक्सर्साइज गर्ने ठाउँ बन्दैछ। अब उता छ, उता देखाइदिन्छु नि बाबुलाई।
बाबा म एक्सर्साइज गर्नु
यो सुरुवात गर के ऊ खोलेकै छैन त त्यो त। अनि
बेबी अहिले आउँदैन गर्ने,
यसमा हुँदैन के,
मम्मी एकछिन खेल्न जाने।
त्यता जानुहुन्न कि पुलिस आउँछ भित्र।
उता लगिदिन्छु कि उता छ के अर्को ठाउँमा।
नै कति मजा आउँछ यहाँ।
कुमानी छ कि बेबी?
त्यही त, उता अर्को ठाउँमा छ। यहाँ त गाली गर्छ नि सानो,
कुकुरले त्यसरी बसेर कुकुर आयो भने टोक्छ,
त्यो सफाइ गरे छैन, प्लास्टिकै खोले होइन।
टोक्छ नि ऊ त्यो बडीगार्ड हो।
पुरा यहाँ एक्सर्साइज गर्ने उ थियो, छोरीले खेल्ने भने हैरान। तर भर्खर सुरुवात गर्दैछ, बनाइसकेको छैन यो। पुरा जिम गर्ने, एक्सर्साइज गर्ने,
आयुर्वेद हो कि आयुर्वेद
त्यही त यो उनै गरेकै छैन।
भोलि पर्छ यहाँ। होइन
भोलि पर्सि उ गर्छ अनि आउने हो नि त है।
अनि यहाँ खोला छ नि स्कुल।
यो त
आयुर्वेद क्याम्पस एन्ड टिचिङ हस्पिटल किर्तिपुरको।
त्रिभुवन विश्वविद्यालय हो कि, चिकित्सा शास्त्र अध्ययन संस्था हो कि। ए कृतिपुरको त्रिभुवन विश्वविद्यालय।
पढ्ने पढ्ने
यसमा हुँदैन के सानो, अहिले खेल्ने भने चाहिँ खेल्ने खेल्ने यस्तो घमण्डी छ कि यो।
यसो हुँदैन भने कि गाली गर्छ भनेको बाबालाई।
उता अर्कोमा लगाइदिन्छु नि त, अर्को उता छ, ऊ यहाँ माथि छ नि त, कृति आँखा अस्पताल यहाँ माथि हो। यो चिकित्सा भनेको चाहिँ यो चाहिँ ऊ होइन के अरे, अपरेसन गर्ने मान्छेले ऊ भन्छ होइन, अपरेसन गर्ने सिकाउनेलाई भन्छ होइन चिकित्सा।
आयुर्वेद बनाउँछ।
होइन बाइकहरू कसरी कसरी हुइँ हुइँ आइरहेछ। त्यहाँबाट जङ्गलमा छ त, उता छ नि त्यो, उता त्यहाँ पनि आउँछ अरे बाघ त।
कहाँ?
यहाँ पर के त्यो कहाँ आइपुग्यो हरायो भन्ने ठाउँमा के।
कसले भन्नु तपाईँलाई?
यहाँ अस्ति नै थाहा पाएको आउँछ कि पुरा हामी अब बुढीलाई घुमाइरहेको हो कि पुरा यस्तो बेलामा एक्सर्साइज गर्नुपर्छ भनेर।
सानो पक्नु है।
हजुर हजुर, त्रिभुवन खोइ त्यो त थाहै छैन त यता त।
यहाँ के भन्नु अब
अब उयो यता उयो त्रिभुवन उयो त्यो त विद्यालय उयो त हो नि, अगाडि उयो हो, उ त्यहाँ लेखेर राखेको छ त। जा
त्रिभुवन युनिभर्सिटी त
हजुर, अब उयो यो गेट पनि हो, अब कुन चाहिँ हो सोध्नु न फोन गरेर। एउटा उयो हो नि त उयो अगाडिको,
त्रिभुवन युनिभर्सिटी त यसलाई पनि भन्छ, त्यहाँ तललाई पनि भन्छ, कुन चाहिँ अब युनिभर्सिटी त्रिभुवन?
त्यही त। अब यहाँ पनि छ, अब कुन चाहिँ हो? किन सोधेँ फेरि मान्छे चाहिँ हिँडिरहँदा।
किनभने यो सबै त्रिभुवन युनिभर्सिटी हो। यिनीहरू के भन्छ अब आयुर्वेद बनाउने अनि टिचिङ गर्ने के के छ कि अब कुन चाहिँ अब
त्यही त, अब नेपालीबाट भने भएको आउनु, अब इङ्ग्लिसबाट भन्यो, अब अहिले भर्खर त्यो पढेन पढेको त्रिभुवन विश्वविद्यालय हो।
होइन, यहाँ सबै त्रिभुवन युनिभर्सिटी नै हो, तर कुन चाहिँ खोज्यो यिनीहरूले? आयुर्वेद खोज्यो कि त्यो तालिम केन्द्र खोज्यो कि कुन चाहिँ खोज्यो अब?
अब यही भनेको त उ त टुइटुई गयो त अनि।
लसो
मम्मी अहिले उता गएपछि हामी खेल्न है।
ल त्रिभुवन युनिभर्सिटी मात्रै भनेर भएन नि त नि।
अब इङ्ग्लिस आउँदैन, इङ्ग्लिस आउने भएको त्यही त, कुन चाहिँ हो?
ट्रेनिङ सेन्टर हो कि न आयुर्वेद टिचिङ मेडिकल हो कि?
पुरा रिसाएर अब यो त अब बम।
फेरि आमालाई क्या युनिभर्सिटी के हो, त्रिभुवन के हो?
अब भर्खर उ त्यो पढेर आएको म त त्यो भने त्यसो भनेर
होइन, सबै त्रिभुवनै हो। अन्त तिनीहरूले खोज्न चाहिँ कुन चाहिँ खोज्यो?
च्याकै क्याप्सेबाटी रेङबा रेङबा अब पुरा पछाडि त खैरेहरू आइरहेछ हो।
ए आयो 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 भन्नु।
अहिले यिनीहरूले नि इङ्ग्लिस हेलो हाई म्यान भन्यो भने के भन्ने भने आउँदैन। हेर्दैन पछाडि इङ्ग्लिस नजानेर पनि खतम छ, काम नजानेर नि खतम, जे गर्दा नि नहुने हजुर। के गर्नु, बेलामा नपरेसी दुःख पाइँदो रहेछ हो। पढेर पनि दुःख छ, नपढेर पनि दुःख। मान्छेले जे गरे नि सन्तुष्टि प्राप्त छैन। पढेर मात्रै नि भएन, ठाउँमा बोल्न भन्न जान्न पर्यो।
हेर न, ल कति सेतो सेतो मान्छे आएर त, ऊ हेर कति सेतो सेतो मान्छे हेर त भाइ, उहाँ तल हेर त।
नरिसाउन सानो, अहिले लान्छ नि त फेरि तिमीलाई त। हेर त यहाँ, आमामा यत्रो यत्रो अग्लो अग्लो आन्टीहरू आइरहेछ। सानो कुन्टु हेर त त्यहाँ कति अग्लो अग्लो, बाबाभन्दा कति अग्लो छ हेर त। ल त साथी हो, अब भिडियो यहीँसम्म अन्त्य गर्दैछु। हिँड्दा हिँड्दा पसिना आयो, यति घाम नलाग्दा पनि अब यसमै राखिदिन्छु। सानो कुन्टु बाटो सर बाटो कोही चाहिँ हामी जत्रै हुँदो रहेछ, कोही त कति अग्लो हो, आबो बाँस जस्तो यति अग्लो यति अग्लो हो भने। ल त गाइस, भिडियो अब यहीँ अन्त्य गर्छु, अब यहीँ राखिदिन्छु। अब पछि फेरि अर्को भिडियो आउनेछ, अहिले यसमै राखिदिन्छु।